हेलो एभ्रिवान, नमस्ते, सेवा र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो एउटा च्यानलमा। I hope हजुर त सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अनि आज चाहिँ प्रेम दिवस हो, हजुरहरूलाई प्रेम दिवसको धेरै धेरै शुभकामना सबैजनालाई। अनि आज चाहिँ म के भन्न आइरहेको छु भने, आज चाहिँ म टक्कसँगले थोरै सिन्दुर लगाएर आएको छु है साथीहरू। अनि यो भिडियो चाहिँ मैले किन स्टार्ट गरेको भने नि, आजको दिनमा चाहिँ पहिले सबिन र म भेट भएको थियौँ कि अब, किनकि अब दुईजना हुँदाखेरि त अब एकदमै रमाइलो हुन्थ्यो, दुईजना भएर अब गफ गर्न होइन, यस्तो लभ स्टोरी भन्नलाई होइन। आज चाहिँ अब उहाँ पनि काममा जानुभएको छ नि त, अब भरे दिउँसोतिर चाहिँ बाहिर गएछ कि थाहा छैन होइन, बेलुकातिर। अहिले चाहिँ उहाँ काममा जानुभएको छ, त्यही भएर मैले चाहिँ यो भिडियो अहिले नै स्टार्ट गरेको हो। अब भरे अब भन्नलाई फेरि अलिकति टाइमै मिल्दैन क्या, अहिले चाहिँ अलिकति टाइम निकालेर म आएको छु। अनि अब भरे फेरि नानी आयो भने, ठुलो छोरी चाहिँ आयो भने अलिकति हामी दुईजनाको यस्तो यस्तो माया गरेको, यस्तो उस्तो कुरो गरौँ भने रिसैहाल्छ कि साह्रो आरिसे क्या, आरिसे पनि राम राम म त। अनि अब दुईजना सँगै बस्नु पनि हुँदैन, एकअर्कालाई माया गर्नु पनि हुँदैन पनि, उसको छेउमा केही गर्नै हुँदैन, रिसाले भाँड भैलो गर्छ। अनि त्यही भएर मैले चाहिँ अलिकति भए पनि भनौँ न, पहिलेको मलाई अघि बिहानै याद आइहाल्यो क्या, यसरी गएको थियौँ, यस्तो यस्तो भएको थियो भनेर क्या। अनि त्यही भएर चाहिँ हजुरहरूलाई सुनाउन गइरहेको छु। अस्ति नै पनि मैले भनेको थिएँ नि त, मुकबाङ गर्दै यस्तो यस्तो भनेर अलिकति। त्यो चाहिँ अब यो अर्कै है, फेरि अर्कै हो यो चाहिँ। हामी चाहिँ अब त्यति बेला चाहिँ कहाँ गएको थियौँ भने नि साथीहरू, भ्यालेन्टाइन डेको दिन उता जमुनखाडी गएको थियौँ क्या। त्यति बेला चाहिँ म चाहिँ माथि आएको थिएँ, टाढीबाट उलाबारी आएको थिएँ। अनि त्यति बेला आउँदाखेरि चाहिँ खोइ मलाई त्यहीँ लिनु आउनुभयो कि उलाबारीमै, त्यो फिक्स थाहा नै नहुने क्या। हुन त अब 10-15 वर्ष जति नै भइसक्यो नि, त्यो थाहा नै नहुने क्या ठ्याक्कै। अनि त्यति बेला चाहिँ त्यसरी आउनुभएको त मलाई बाइकमै आउनुभएको थियो जस्तो लाग्छ है त्यति बेला चाहिँ, कि कति बेला हो कसरी हो थाहा नै छैन है मलाई चाहिँ। अनि त्यति बेला आउनुभएको थियो होइन। अनि आएपछि चाहिँ अनि मसँग मोबाइल पनि पो थिएन त साँच्चै, तपाईँहरूलाई अस्ति पनि सुनाएँ मैले, हो त होइन। मोबाइल पनि थिएन कि, एउटा सुमन भाइको, त्यहीँ हाम्रो गाउँको सुमन भाइको मागेर आएको थिएँ। अनि अब यति बेला प्रेम दिवसको बेलामा त अनि अब सबैजना कता कता जाने हुन्छ नि त, मेरो साथीहरू पनि कता कता गयो कि के भयो नि त्यति बेला चाहिँ थाहा भएन होइन। अनि बिचरा त्यो भाइको एउटा फोन त आयो, अझै सम्झिँदा पनि हाँस उठ्ने क्या। अनि त्यही भाइको फोन लगेर म गएको थिएँ। अब किनकि अब यता तल सहरमा आएर त भेट हुनको लागि त अब कन्ट्याक्ट गर्नु पऱ्यो नि त होइन, एकैचोटि कहाँ भेट्नु। अनि त्यहाँबाट नै त्यो भाइको फोन लगेको थिएँ मैले चाहिँ। अनि त्यति बेला त्यहीँ आउनुभएको थियो होला हौ सायद, डाइरेक्ट उता माइतघरमै त गइनँ होला म, उतै पुग्ने गरी त। अनि जाँदा पनि त हराउँथेँ म त्यति बेला त, म त साँच्चीकै नै हराउँथेँ नै। अनि त्यति बेला उलाबारी नै आउनुभएको थियो होला है, अहिले सम्झिँदाखेरि उलाबारी बाइकमा आउनुभएको थियो होइन। अनि आइसकेपछि त साथीहरू कस्तो क्या, अहिले सुन्दाखेरि त कति हाँस उठ्छ कि, बाइकमा चढ्नु पनि पो नआउने त मलाई त। हुनु त हो नि त, अब कहिले काहीँ तल अब काहीँ स्कुल सिस्कुल जानु पऱ्यो भने अब हामी हिँडेरै जान्थ्यौँ होइन। अनि उलाबारी झर्नु पऱ्यो भने गाडीमा, अब बाइक अब आफ्नो घरमा भए पो बाइकमा चढ्नु होइन त। अनि बाइकमा चढेकै थिइनँ क्या साथीहरू म। अनि एउटा हातमा मोबाइल थियो अनि अर्को हातमा पर्स थियो क्या मेरो। अनि त्यहाँबाट अनि बोक्नु कस्तो अप्ठ्यारो भयो कि मलाई। अनि अब च्याप्पै पक्रेर बस्न पनि त अब अलिक अप्ठ्यारो हुन्छ त्यति बेला त होइन, सुरु सुरुमा। अनि त्यहाँबाट आयौँ यता, त्यहाँ उलाबारी ठ्याक्कै कता भने, त्यो एउटा खोला छ नि हो, त्यही खै के खोला, बरपिपल छ है त्यहाँ दुईवटा रोड यतापट्टि दमक आउने साइडपट्टि अनि पूर्वपट्टि, त्यहाँनिर छेउमा त्यहाँ आउनुभएको थियो, पुलको छेउमा। अनि त्यहाँ आउनुभएको थियो। अनि त्यहाँबाट अनि बाइक साइक घुराउनु भयो। अनि हामी चाहिँ अनि अब मलाई चाहिँ त्यहाँ थिएँ जमुनखाडी पहिले गएको थिएँ एकपल्ट, सानोमै गएको थिएँ एकपल्ट पिकनिक खानलाई, स्कुलबाटै गएको थिएँ म, सरहरूले लानुभएको थियो र त्यति बेला गएको थिएँ। त्यहाँबाट म गएकै थिइनँ क्या। अनि त्यहाँनिर गएँ होइन म। अनि त्यहाँबाट अनि आउनुभयो। अनि आएपछि बाइकमा चढ्नु पऱ्यो भनेको त चढ्नै आउँदैन त हो।
मरिजाउँ, यो कुरा मैले अहिले स्वामीलाई पनि मैले सुनाउँदा सुनाएको छुइनँ कि। बाइकमा चढ्नु पऱ्यो भनेको त अब हुन त अब सँगै खुत्रुकै चढ्नु त सजिलै हुन्थ्यो होला, यता हातमा मोबाइल पनि छ, अनि त्यहाँबाट एउटा पर्स पनि थियो। अनि फेरि मैले त्यति बेला कुर्ता सुरुवाल कि के लगाएको थियो हौ। अनि यसरी चढ्नु पऱ्यो भने त अप्ठ्यारो न अप्ठ्यारो भयो क्या। अनि मोबाइल अब अहिले त चढिन्छ नि त होइन खुत्रुकै, अनि मोबाइल पनि उतै बोक्नु दिएँ, पर्स पनि उतै बोक्नु दिएँ। अनि त्यहाँबाट यसरी समातेर चढेको थिएँ क्या त्यति बेला म। अनि चढेर गयो, सुरुरुरु गयो। अनि त्यति बेला त कस्तो लामो थियो नि त मेरो कपाल, अहिले पो छोटो छ त। अनि लामो थियो है त्यति बेला चाहिँ मेरो कपाल, कम्मर कम्मरको थियो। अनि आमामामा, बाइकले त सबै कपाल त लट्टा लट्टा पो पार्दैछ गामलाङ घुम्नु। अनि त्यहाँबाट त्यसरी गएको थियौँ होइन साथीहरू हामी। अनि त्यहाँबाट पुग्यो होइन। अनि पुगेपछि त खोइ कति बेला हो किनेर क्या ए गयौँ, पुग्यौँ होइन। अनि पुगेर त्यहाँनिर एक ठाउँ होटेलमा गयौँ। अनि त्यहाँबाट अनि चाउमिन के खाने खाजा भनेर सोध्नु भयो क्या सबैले। अनि अब त्यति बेला त मरिजाउँ खान, कति लाज लाग्ने नि भगवान्, यति बेला भए चाहिँ गम कि गम खाइन्थ्यो होला। अनि चाउमिन मगाएको थियौँ। अनि त्यहाँबाट अनि म चाहिँ यसरी मोबाइल मात्रै खेलाइराख्ने क्या, अब अलिकति अब ठुलो पल्टिनु पऱ्यो नि त होइन, यसरी मोबाइल खेलाइराखेको थिएँ म चाहिँ। अनि सबले चाहिँ अनि के साह्रो मोबाइल मात्रै खेलाइराखेको, यता हेर न भन्दै भन्नुहुन्थ्यो क्या। त्यति बेला चाहिँ तिमी नै भन्नुहुन्थ्यो, अहिले पो खोइ के मनाएर तपाईँ भन्नुहुन्थ्यो। अनि यसरी कुरो कुरो गर्दै पनि भन्न कस्तो उयो हुने क्या। अनि त्यहाँबाट चाउमिन मगाउनु भएको थियो एक प्लेट। अनि खाने पो लाज लागेको भई, भोक पनि लाग्दैन थियो क्या त्यति बेला त। अनि चाउमिन मगाउनु भएको थियो, अनि चाउमिन खाइयो। खाइनँ मैले खासै, खाइनँ पनि, मासु चाहिँ खाएँ एक दुईवटा त्यो चाउमिनमा भएको। अनि त्यहाँबाट खाइनँ नै होला हौ सायद। अनि त्यहाँ चाउमिन खाइयो। अनि खाइएर अनि अलिक पर त्यहाँ घुम्ने ठाउँहरू छ क्या, त्यहाँनिर यताउताहरू। अनि अब सबैजना अब भ्यालेन्टाइन डेको दिन त सबैजना जोडी जोडी जोडीहरू हुन्छ नि त। हामी त अलिक सानै थियौँ क्या, सानै थियौँ नि त। अनि त्यहाँबाट अनि गएको, यसो मान्छेहरूले हेर्थ्यो क्या, अनि कस्तो लाज पनि लाग्ने, अनि कस्तो हुने क्या। अनि मान्छेहरूले हेर्नुहुन्थ्यो यस्तो गर्दै। अनि त्यहाँबाट अनि त्यहाँ बिचमा हिँड्दै हिँड्दै गएको त क्या, त्यहाँ पर जङ्गल पनि छ नि त। अनि त्यसको जङ्गलको छेउछेउमा चाहिँ अलिअलि पानी पानी जस्तो छ है, थुप्रो भयो नगएको अहिले चाहिँ। त्यति बेला चाहिँ अहिले सम्झेर आउँदाखेरि चाहिँ होइन, धेरै अब ठ्याक्कै ठ्याक्कै यो यो कुरो पनि याद आउँदैन होइन। अनि हिँड्दै हिँड्दै जाँदै थियौँ हामी त। अनि यता पछाडि फुल बोकेर आउनुभएको रहेछ मेरो स्वामीले चाहिँ। अनि फुल र एउटा कस्तो राम्रो गुडिया क्या, त्यो सेतो खालको गुडिया होइन, सानो चिटिक्क परेको गुडिया। अनि गुडिया बोकेर आउनुभएको रहेछ, अनि फुल पनि बोकेर आउनुभएको रहेछ क्या। अनि यता पछाडि लाएर, यता पछाडि लुकाएर ल्याउनु भएको रहेछ फिल्मी स्टाइलमा क्या। अनि पछाडि बोकेर आउनुभएको रहेछ। अनि त्यहाँबाट यसो निकालेर दिनुहुन्छ त, म त लाजले त्यहीँ फेरि बटारी गएँ फेरि, कस्तो लाज लाग्यो क्या। अनि त्यहाँबाट अनि त्यो एउटा त्यो फुल, अनि त्यहाँबाट एउटा गुडिया थियो है। अनि त्यहाँबाट अस्तिसम्म थियो कि त्यो गुडिया र त्यो फुल, अहिले चाहिँ छैन फेरि त्यो, अब फेरि मुसाले खाएर नि, आयो कति हाँस्नु क्या। अनि त्यहाँबाट चाहिँ त्यस्तो भएको थियो क्या साथीहरू। अनि त्यति बेला त्यो फुल दिनुभयो, अनि मैले फुलहरू ल्याएँ पनि, अनि ल्याएर घरमा पनि ल्याएँ नै होला। घरमा ल्याएर पनि फेरि भाग्ने बेलामा पनि फेरि ल्याएकै पो थियो होला त त्यो फुल पनि। कति हाँस्नु क्या त्यति बेला चाहिँ। यदि मैले साथीहरू नि, मैले धन सम्पत्ति हेर्ने भए, अब जात हेर्ने भए होइन, यति माया गर्ने, यति केयर गर्ने, यति बुझेको श्रीमान साँच्ची म पाउँथिनँ नै थियो होला साथीहरू। अहिले म खुसी नै छु, एकदम खुसी छु होइन। नानीहरू दुइटा भइसक्यो, एकदम खुसी छु म होइन। मान्छेहरूले अब त्यति बेला बिहे गर्ने बेलामा जे पनि भन्यो होला भन्न चाहिँ होइन, तर पनि अब अझसँगै आए पनि म चाहिँ एकदमै खुसी छु है साथीहरू, एकदम। आफू चाहिँ खुसी हुनुपर्छ क्या। अब एकपल्ट अब जेसुकै भए पनि आफू चाहिँ खुसी हुनु सक्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। कस्तो इमोसनल पो हुनु खोजेँ त हौ म त, ओ my God. ल साथीहरू, अघि चाहिँ म चाहिँ बोल्दा बोल्दा एकछिन चाहिँ कस्तो मलाई रुन मन लागेर आयो क्या।
बित्थामा किन हो किन, कहिले म त्यस्तो त हुँदिनँ थिएँ होइन। अहिले चाहिँ हामी दमक जान आँटेका छौँ ल साथीहरू। हजुरहरूलाई चाहिँ म उतै गएर देखाउँछु ल, किनकि भिडियो लामो भयो भने पस्नै मान्दैन क्या, यस्तो टाइम लाग्छ कि। अहिले चाहिँ दमक हामी खाना खान जानु आँटेको साथीहरू। आइसकेको छौँ कि भाइले गाउँदैछ कि अलिकति, मैले चाहिँ सुनेको छुइनँ ल साथीहरू। यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। म ब्याकबाट पनि देखाउँछु ल हजुरहरूलाई। अहिले चाहिँ अलिकति गीत बजाउनु भएको छैन, केटाहरू चाहिँ बसिरहेछ यहाँ खानालाई कति बेला आउँछ भनेर। यहाँको नजारा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ है ल। फर्स्ट टाइम आएको है म पनि यहाँनिर। मेरो सबिन चाहिँ यहाँ हुनुहुन्छ, यहाँ पनि पानावाला।
यो सङ रहेछ, रिक्वेस्ट गर्नुभएको छ,
हाम्रो कोकाइ।
अनि अहिले गाउनु नि भन्छ।
सानी साम्मा।
हुन्छ, भन। आज त फेरि लभ स्टोरी गाउनुपर्छ नि।
लुखाउन के हेरेको हौ?
Thank you.
French fry भनेको थियो। यता हेर है केटा। उता हेर्नु, फोटो खिच्नु।
फोटो खिचेको है साथीहरू।
वाट्सएपमा नि हालिदिन्छ, यिनीहरूको उयसमा पनि भेट्छ नि।
उपहार स्वरूप यो तस्बिर माया गर्नुहोला। भलै छोटो होला यहाँ सबै दृश्यहरू। जिन्दगी नरहोस् तर पनि रहिरहन्छु यसमा कोही कुरा। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने मान्छे। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै, तिमी नै हौ। मलाई खुसी दिने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
मैले पो राम्रो देखेको छ तपाईँ। साथीहरू, केटाहरूले खाना खाएको खाइछ है। यताबाट भालुले पनि दिएको रहेछ। यति मजाले भिडियो गरिदिँदैछ है, उठी उठी। हजुर। यहाँ हाल्ने? हाम्रो सामान चाहिँ के गर्दैछ हौ? यहाँ हौ टक्कसँगले। कस्तो छ केटा हो खाना हो? Enjoy, enjoy. Sabin, खाना कस्तो छ?
कालो केसमा बेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै बेलीमै बिताउँला जीवन। कालो केसमा बेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै बेलीमै बिताउँला जीवन। तिमीलाई हेर्दै बेलीमै बिताउँला जीवन। सरैको रातो साडी बाँधे गाडी, सरैको रातो साडी बाँधे गाडी,
मैले राखेको त झोलामा।
गाडी आहे बरु गाडी, काइलाइको बेलीमा तबेला जाला जो बेलीमै नजर तिमीले,
ओइ, खाना किन नथप्नु भएको भयो? ल। बोला पनि ल। आयो, मऱ्यो म त। भयो, भयो। यता। भएको? क्याबेज। ल, ल। लडाइदियो खाना खाऊ है केटा हो भात। मेरो भिडियो बनाइदिनु त।
जस्तो मेरो मन नौलै जस्तो मेरो मन किन पर्यो। उसको रूपको करतीले, उसको रूपको करतीले, झर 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 झर्ने झरनाको पानी पिउन नसक्ने, झर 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 झर्ने झरनाको पानी माया हो कि के भनेर सोधौ, मलाई पिर पर्नु पर्यो नि। त्यसै त्यसै कस्तो गाह्रो माया बसेको, रुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्रै यस्तै हो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोडिसकेछ। कहिले पनि होइन, मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछ। Thank you.
भाइ, भाइ, नानीले त खान आँट्यो, यो दिनु न। नानीको लागि। भेज फ्राई भनेको नि। चार खेप भइसक्यो भनेको।
खानाहरू, सागसब्जी,
पुग्यो होला, पुग्यो भाइहरूलाई? तपाईँलाई पुग्यो? नानीलाई चाहिँ ल्याइदिनु होला।
कुन के
मुसु मुसु हो क्या हो? हँ? जान्दिनँ नि त।
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै बिग्रिन्छ कतै नजरले। लुकी लुकी आँखा तिमी नजु मायाले हेरेर फर्की, ए अन्त्य मायालाई
भयो? दुईजना चाहिँ खाना नखाने अरे, भेज फ्राई खाने अरे दुईजना चाहिँ। भेज फ्राई बल्ल बल्ल आएर मेरो छोरी खुसी भएर खाँदैछ अहिले।
गाडीमा बसेर लुकी। मैले माया हाँसेर लाएँ, ओ मैले माया
हाँसेर लाएँ।
गाडीमा बसेर चोरी गरेर, टाढैमा बसेर लुकी। मेरो दुई खोली अन्तर, ओ त मेरो दुई खोली अन्तर, ए कसले दियो नबोल्ने पत्तर, टाढैमा बसेर लुकी चोरी गरेर, ए डाँडैमा बसेर लुकी।
ल साथीहरू, हामी चाहिँ खाना खाएर पनि लागिसक्यौँ। यहाँनिर चाहिँ थकाली किचन एन्ड बारमा आएको रहेछौँ है हामी चाहिँ। म चाहिँ अहिले भर्खर बाहिर निस्केर मात्रै देखाउँदैछु है हजुरहरूलाई। ल अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ घर, रात परिसकेको छ एकदम। यहाँ देख्नुहुन्छ है हाम्रो दमकको नजाराहरू साथीहरू। कहाँ गयो बुढाबुढीहरू? लु खोर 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 खोर। लु हिँड न सानो छिटो। लु खोर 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 खोर। अब चाहिँ हामी घर जानु आँटेको साथीहरू।
जान आँटेको छु म। भ्यालेन्टाइन डे त दिउँसो मनाउनु पाइएन, राति लिएर आएको, त्यस्तै हो, के भन्नु।
भ्यालेन्टाइन डे अब घरमा गएर मनाउने हो। यतापट्टि कोक, यतापट्टि पानी।
अघि भात खाएँ, अघाएनौ अनि?
अघायो कि, तर कस्तो त्यो उहाँले यत्रो खाना यता कस्तो
अँ।
अँ।
होइन, बेकार भए जस्तो भइगयो नि।
त्यो बेकार होइन, बुढोले भात खुवाएको।
मैले खाजाै खुवाउनु भनेको अङ्कल, हिजो भात थियो, अब आज त छिटै खाएर आएको छौँ होइन, चाउचाउ बनाइदिनु है भनेको।
खाना खाएको भनेको?
अँ।
खाएको भनेर।
ए ल ल भतिज, ल भनौँ, भतिज त साइनो दियो लास्टमा त खाना खाना पनि फेरि यहाँ ल्याइदियो।
खाना बुढो मजा पनि। के भाइ, बेग्लै होइन, एउटा के भन्न।
साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ होइन। त्यहाँ चाहिँ एकदम हल्ला थियो क्या, खासै केही गफ गर्न पनि पाइएन तपाईँहरूसँग होइन। रमाइलो नै भयो जे होस् भनौँ न होइन। धेरै दिन पछाडि चाहिँ म घरबाट निस्केको थिएँ नि त बाहिर होइन।
अँ।
के कसो?
त्यसै हो, दिउँसो हिँड्नु पाइएन, मेरो थोरै त्यस्तै परेर।
काममा परेर होइन।
काम पऱ्यो, काम गर्नै पऱ्यो होइन, त्यही भएर अनि बेलुका एकछिन जाउँ न त भनेर दिउँसो लानु बाहिर, ल जाउँ एकछिन भनेर अनि फेरि आज खाना बाहिर खाएर आएको, त्यति नै हो।
गएर आइदियौँ। त्यति नै हो। ल साथीहरू, आजको भिडियो चाहिँ मेरो यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला। भन्दै हजुरहरूसँग चाहिँ हामी बिदा माग्न चाहन्छौँ। बाई।
बाई।